यहाँ हामीले हेरेर गयौँ, त्यो प्रतिज्ञा के छ भन्न भनेको छ, त्यो अनन्त जीवन छ भन्न भनेको छ है प्रिय। अनि यहाँ प्रतिज्ञामा पहिला यो प्रतिज्ञा सबैभन्दा पहिला बाइबलबाट कसलाई दिएको रहेछ? अब्राहमलाई दिएको थियो है। अनि अब्राहमका श्रीमान श्रीमती जो सारा थिए, अब्राहम थिए, उनीहरूले त्यो प्रतिज्ञा जब प्रभु मसीहले त्यो कुरा बताउनु भयो, दूतहरूको द्वारा तिनीहरूलाई बताइदिएको थियो कि हेर्नुहोस् है। अनि होइन, एउटा चिन्ता र फिक्रीमा तिमीहरू थियौ, तर म अर्कोचोटि आउँदा हुनसक्छ तिम्रो श्रीमती गर्भवती हुनेछ, हुनसक्छ एउटा छोरा तिमीलाई जन्म दिनेछ भन्दाखेरि पहिला हाँसेको को थियो बाइबलमा? पहिला हाँसेको को थियो? सारा थियो है। अनि उनले किन हाँसेको भन्ने कुरा, अब यो हाँसोको फेरि अलिकता उता थियो, मैले यहीँबाट टुङ्गाइदिएँ त्यो कुरा, अब यहाँ मैले समय पाउँदैन फेरि। यो हाँस्नेको अर्थ के रहेछ भनेपछि मजाकमा उडाएको छ त्यो। हामी कति प्रतिज्ञा खिच्छौँ नि है, भनेको कुरा हो कि कहाँ हुन्छ त्यो कुराहरू है। यो हाँसोको ठट्टामा उडाउनको कारणले गर्दा त्यो प्रतिज्ञाले तपाईँको र मेरो जीवनमा काम गर्न सक्दो रहेछ नि त। अनि श्रीमान श्रीमती बसेर गए, होइन हो र, कहाँ हुन्थ्यो मेरो चाहिने एउटा रजबाला सुकेको बेलामा है, म 90 वर्ष काटिसकेको अवस्थामा कहाँ यत्र छोराछोरी हुन सक्छन् र? यो त सबैभन्दा कुरो ठुलो गलत कुरा होला। उनीहरूले सोध्दै गएका थिए, तर उनलाई प्रभुले भनिसक्नु भएको थियो, होइन है, तिमी एउटा बुढेस अवस्थामा भएर गए पनि तर यो परमेश्वरको प्रतिज्ञा हो, तिमीलाई दिनु नै हुन्छ भनेर जब त्यो कुराको अटुट गरेर गएका थिए, उनले यति साह्रो विश्वासयोग्य भएर हो र प्रभु, मेरो अगाडि असम्भव भए पनि तपाईँको अगाडि त सम्भव रहेछ नि प्रभु है। मैले नचिताए पनि, मैले मन नगरे तापनि, तर तपाईँले त दिन चाहनु भएको रहेछ नि त यहाँ है। हामी उत्पत्तिको किताब 17 अध्यायको 15-16 पदबाट हामी पढ्दै जाउँ त। उत्पत्तिको किताब 17 अध्याय हामी पढ्नेछौँ, 15-16 पदबाट पढ्दै जानुहोस् त। है, त्यसै त मैले कहाँ बुझ्छु र भनेको।
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिम्री पत्नी सारैको विषयमा तिमीले तिनलाई सारै भनेर नबोलाऊ, तिनको नाम सारा हुनेछ।
अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, सारैको विषयमा नबोलाउनु, तिनको नाम सारा हुनेछ,
अनि म तिमीलाई आशिष दिनेछु
मैले तिमीलाई आशिष दिनेछु, अनि तिमीबाट
र तिमीबाट तिमीलाई एउटा छोरा दिनेछु।
तिमीलाई एउटा छोरा दिनेछु,
म उनलाई आशिष दिनेछु
मैले तिमीलाई आशिष दिनेछु,
र तिमी जाति जातिकी माता हुनेछौ।
तिनी जाति जातिकी माता हुनेछन्,
तिमीबाट जाति जातिका राजाहरू हुनेछन्।
तिनीबाट जाति जातिका राजा पनि हुनेछन्।
तब अब्राहम भुइँमा मुख टेकाएर घोप्टो परे र हाँसे।
घोप्टो परे अनि हाँसे।
अनि उनले मनमनमा भने,
उनले मन मनमा भनिन्,
के 100 वर्ष पुगेको मानिसको पनि छोरा जन्मन्छ
के 100 वर्ष पुगेको मानिसको पनि छोरा जन्मन्छ र?
अनि के 90 वर्ष पुगेकी साराले
90 वर्ष पुगेकी साराले सन्तान जन्माउने र?
सन्तान जन्माउलिन् र?
19 पद पढ्नु त।
अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले
अनि परमेश्वरले भन्नुभयो, तिम्री पत्नी साराले
तिम्रा निम्ति साँच्चै एउटा छोरा जन्माउने,
एउटा छोरो जन्माउने छिन्,
तिमीले उसको नाम इसहाक राख्नु।
इसहाक राख्नु, अनि म उसित
अनि म उसित र उसको पछि उसका वंशसित
उसको वंशसित
आफ्नो बाचा अनन्त बाचाको रूपमा स्थापित गर्नेछु।
अनन्त बाचाको यस्ता स्थापित राख्नेछ। अनि 21 पद,
तर मेरो बाचा चाहिँ
तर मेरो बाचा चाहिँ
इसहाकसँग नै स्थापित हुनेछ।
इसहाकसँग नै मैले के गर्नु, मैले स्थापित गर्नेछु। यो त परमेश्वरले बानिएको कुरा रहेछ। तर कतिपय मान्छे, हामी कमजोर मान्छे, हामीले परमेश्वरको वचनमा विश्वास गर्न सक्दैनौँ। हामीले विश्वास नगरेको खण्डमा अनि त्यो प्रतिज्ञा जुन परमेश्वरले जुन प्रतिज्ञा तपाईँलाई मलाई दिँदै हुनुहुन्छ नि, अनि त्यो प्रतिज्ञाले तपाईँहरू मेरो जीवनमा काम गर्न नसक्नुको कारण के कारणले रहेछ त? हाम्रो अविश्वासको कारणले गर्दाखेरि है। अनि त्यहाँबाट प्रभुको दासले के हुनुहुन्छ, बाबु तिमीले के प्रतिज्ञा पायो? मलाई त यो प्रतिज्ञा दिनुभयो नि प्रभु। अब एकदमै सालभरि यो प्रतिज्ञालाई तिमीले दाबी गरेर प्रार्थना गर्नु भनेर भन्नुहुन्छ है। अनि त्यो प्रतिज्ञा फेरि कस्तो छ? त्यो मान्छे जस्तो प्रकारको छ नि त्यसलाई त्यस्तै प्रकारको, हुन त त्यहाँ थालभरि राखिदिएको हुन्छ नि, कता थुतम कता थुतम कता थुतम त भन्छ नि, तर झुक्केर गएर त्यसलाई त्यस्तै खालको प्रतिज्ञा त्यसको हातमा पर्दै जान्छ। किन?
त्यो मान्छे त्यस्तै खाले छ नि त त्यहाँ। तर उसले त कसो गर्ने हो कसो गर्ने हो भन्छ नि, हुँदैन, त्यो कहिले पनि हुन सक्दैन है। यसै कारणले गर्दा हामी कति दिनतामा भन्नुपर्ने कुरा रहेछ त त्यो है। यता आउनुहोस् त फेरि 18 अध्यायको हामी 10 र 11 पद पढ्नुहोस् त। 18 अध्याय, उत्पत्ति 18 अध्यायको 10 र 11 पदमा।
उहाँले भन्नुभयो,
अनि उहाँले भन्नुभयो,
म जीवनको समय अनुसार तिमीकहाँ फर्कनेछु।
समय अनुसार म तिमी कहाँ फर्कने छु, अनि हेर,
अनि हेर, साराको एउटा छोरा हुनेछ।
तिम्रो पत्नी साराको एउटा छोरा हुनेछ।
सारा उनको पछिल्लोतिर भएको पातको ढोकामा कुरा सुनिरहेकी।
अनि तिनले सुनिराखेकी थिइन्।
अब अब्राहम र सारा बुढाबुढी भइसकेका थिए।
अब्राहम र बुढा र बुढी भइसकेका थिए।
उनीहरूको उमेर धेरै ढल्किसकेको थियो।
अनि उनीहरूको उमेर त धेरै ढल्किसकेको थियो,
साराको मासिक धर्म बन्द भइसकेको थियो।
बन्द भइसकेको थियो।
त्यसैले सारा यसो भन्दै मनमनमा हाँसी।
यसो भन्दै मनमनमा हाँसिन्। 13 पद पढ्नुहोस् त।
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो,
अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो,
यति बुढी भएर पनि
यति बुढी भएर पनि
के म साँच्चै जन्माउन सकुली?
म जन्माउन सकुली
भन्दै सारा किन हाँसी?
किन हाँसिन्? अनि
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र?
के परमेश्वरको अगाडि कुनै कुरो कठिनाई छ र?
जीवनको समय अनुसार
जीवनको समय अनुसार मैले तोकिएको समयमा म तिमी कहाँ फर्केर आउनेछु,
तोकिएको समयमा तिमीकहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ।
अनि साराको एउटा छोरा हुनेछ।
तब साराले म हाँसिनँ भनेर इन्कार गरिन्,
तब साराले म हाँसिनँ भनेर इन्कार गरिन्,
किनकि तिनी डराएकी थिइन्।
किनकि तिनी डराएकी थिइन्।
तब उहाँले भन्नुभयो,
उहाँले भन्नुभयो,
तिमी हाँसेकै थियौ।
तिमी हाँसेकै थियौ है। यो हाँसोले नि एकदमै विश्वासलाई कमजोर देखाएको थियो है। हाँस्नेको काम रहन्छ नि, हामी कति दीन बनेर, नम्र बनेर, कति ठुलो पश्चातापी भएर हामीले प्रभुको प्रतिज्ञा टिप्नुपर्ने कुरा। तर उनले के गरिन्? हाँसिन् अरे कि। यसको मतलब हल्का सोचेको नि त के है। जब हामी हल्का सोच्छौँ नि, हाम्रो जीवनमा यस्तै हल्का हल्कापना हुँदै जान्छ कि। जति यसलाई तपाईँले मैले वेट थाप्न सक्छौँ, यस्तै प्रकारको तपाईँको र मेरो जीवनमा त्यो प्रतिज्ञालाई वेट हुँदै जान्छ। तपाईँको र मेरो विश्वासमा यति साह्रो दह्रो बनाउँदै लिएर जान्छ कि है। अब त्यो दह्रो बनाउनलाई त्यो विश्वास तपाईँले मैले जग हल्लाउनु हुँदैन त प्रिय है। जब त्यो विश्वासको जग हल्लिएर गयो भने हाम्रो विश्वास के हुन्छ? हाम्रो प्रतिज्ञा फेतलो हुँदै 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 जाने, त्यो प्रतिज्ञाले तपाईँ मेरो जीवनमा स्थान नपाउने कारणले गर्दा है। यसै कारणले गर्दा उनले के गरेन अरे? हाँसिन् अरे। तर पनि प्रभुले के भन्दैछ? ठिकै छ, अब तिमीले कमजोर मानेर हाँस्यौ, तर म फर्केर आउने बेला के हुनेछ? म फर्केर आउँदा तिम्रो एउटा छोरो हुने नै छ। यो त प्रतिज्ञा परमेश्वरले बाँडेको कुरा हो नि त है। यहाँ यर्मिया किताब 32 अध्यायको 17 र 27 पदमा गर्दको, तिमीहरूको अगाडि बरु कठिनाइ छ, मेरो अगाडि कुनै पनि कुरो कठिनाइ छैन भन्ने कुरा प्रभुले तपाईँ र मप्रति बाचा बाँडेको हुन्छ। अनि त्यही बाचा कहाँ गएर बाँड्नु भएको थियो? यशैया किताब 51 अध्यायको 1 र 2 पद पढ्नुहोस् त। यशैया किताब 51 अध्यायको 1 र 2 पद। यशैया।
धार्मिकताको पछि लाग्नेहरू,
अनि धार्मिकताका पछि लाग्नेहरू,
हे परमप्रभुको खोज गर्नेहरू,
हजुर,
मेरो कुरा ध्यानसित सुन।
अनि मेरो कुरा तिमीले ध्यानसित सुन,
जुन चट्टानबाट तिमीहरूले खोपियौ
जुन चट्टानबाट तिमीहरू खोपियौ त्यतैतिर
त्यतैतिर र खानीको जुन खाल्टोबाट तिमीहरू खनियौ त्यतैतिर हेर।
खनियौ त्यतैतिर हेर,
आफ्ना पिता अब्राहम
आफ्ना पिता अब्राहम
र तिमीहरूलाई जन्म दिने सारालाई हेर,
तिमीलाई जन्म दिने सारालाई हेर।
किनकि मैले उसलाई बोलाउँदा ऊ एक्लै थियो।
मैले उसलाई बोलाउँदा को थियो? एक्लै थियो भनेर भनेको छ।
अनि मैले उसलाई आशिष दिएँ र उसलाई सङ्ख्यामा बढाएँ।
मैले उसलाई आशिष दिएँ, मैले सङ्ख्यामा उसलाई बढाउँदै लिएर गएँ। अब यो सङ्ख्याको कुरा त्यता बाइबलमा कति बालुवा सर्यो भनेको छ, कति ढुङ्गा, हरेक किसिमको वचनहरू दिएको छ। तर एउटै कुरा के देखाउँछ यहाँबाट तपाईँले मैले बुझ्नुपर्ने कुरा, मैले बोलाउँदा ऊ के थियो भनेको छ? एक्लै थियो त्यो। अनि अब्राहम ठुलो घरानाको मान्छे थियो, धेरै धन सम्पत्ति भएको मान्छे थियो।
है। आज यत्रो सम्पत्ति जब परमेश्वरको बोलावटलाई उसले पायो भने त्यो के है, जब प्रभुले उसलाई बोलाउनु भयो, उसले पछाडितिरको सम्पत्ति हेरेन नि त। उसले कता हेऱ्यो? उसले कता हेऱ्यो भनेको छ? उसले परमेश्वरको आवाजतिर हेऱ्यो कि के हँ? परमेश्वरले दिएको शब्दपट्टि उसले मन लगायो। हामी कति कुरो त परमेश्वरले बोलाएको कुरापट्टि छैन, हामी खालि मान्छेको पट्टि लागेर हामी दगुर्छौँ। प्रभुको कति ठुलो योजना छ त त्यो तपाईँ र मपट्टि। जस्तै एउटा उदाहरणमा हेर्दाखेरि जति काम हाम्रा बाबुबाजे हुँदाखेरि नै उहाँले गरेर जानुभयो नि, जो रहेको काम छ नि, त्यो रहेको काम आज तपाईँलाई मलाई जिम्मा दिएर गएको। यो काम कसले गर्ने त? प्रभुले मलाई प्रतिज्ञा दिनुभयो। प्रतिज्ञाले तपाईँलाई मलाई के देखाएको? अब यो बचेको काम बाबु त तेरो दशा कस्तो अवस्थामा थियो? यहाँ अब्राहमको यही कुरा उत्पत्ति किताब 12 अध्यायको 1 र 2 पद पढ्नुहोस् त। उत्पत्ति किताब 12 अध्यायको 1 र 2 पद। उत्पत्ति
तब परमप्रभुले अब्रामलाई भन्नुभयो,
अनि परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब,
आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुका घरबाट निस्केर त्यस देशमा जा, जो म तिमीलाई देखाउनेछु।
त्यो देशमा तिमी जाऊ जो मैले तिमीलाई देखाउँदैछु,
अनि म तिमीबाट एउटा ठुलो जाति तुल्याउनेछु।
अनि तिमीबाट मैले एउटा ठुलो जाति बनाउने छु,
तिमीलाई आशिष दिनेछु
अनि तिमीलाई मैले आशिष पनि दिनेछु,
र तिम्रो नाम महान तुल्याउनेछु।
तिमीलाई मैले एउटा महान व्यक्ति तुल्याउने छु भन्दा त
अनि तिमी एउटा आशिष बन्नेछौ।
तिमी एउटा आशिषको सन्तान बन्नेछ। त्यही भएर हामी अब्राहमको सन्तान बन्ने किन बाइबलले यहाँ प्रमाणित गरेको छ? हामी आज यति ठुलो जुन आशिष अब्राहमले पायो, अब त्यही आशिष यदि अब्राहमका सन्तान हामी हौँ भनेपछि अब्राहमबाट इसहाक, इसहाकबाट याकुब जन्मे। अब यी तिनवटा बाउछोराले यस्तो खालको प्रभुको प्रतिज्ञालाई पुरा गरेर गएको कारणले गर्दा अब्राहम, इसहाक, याकुबका परमेश्वर भनेर बाइबलमा नाम दिएर गयो। अब हामीले यसो लाटो हिसाबले गर्दा पनि यिनी तिनवटा बाउ बाजे नाति कति राम्रो सेवा गरेका छन्। अब गाउँले भाषामा तपाईँले मैले बुझ्नु पर्यो के यिनी मान्छे थिएनन्? यिनलाई पनि लाउन मन थियो, यिनलाई खान मन थियो, यिनलाई म त चयन गर्ने मन थियो। तर जब प्रभुको कलिङ पाएर गए नि, उनले संसारको त्यत्रो त्यत्रो महत्त्वपूर्ण कुराहरू है सबै कुरालाई बलिदान दिएर उनी परमेश्वरको पछि लागेर निक्लेर गए। अनि यहाँ निक्लेर गएर सुख छैन। बल्ल बल्ल रजवाला सुकेको बेलामा सारामा 100 वर्ष ढल्केको बेलाको अब्राहममा फेरि बच्चा त दिए, फेरि बच्चा लगाएर कहाँ लान भनिदियो, फेरि मोरिया पर्वतमा ल्याउनु। यहाँ प्रतिज्ञा पुरा गर्न कठिनाइ छ त्यो। हामीलाई निकाल्न सजिलो छ, तर त्यो प्रतिज्ञाको वचनलाई तपाईँले मैले जीवनमा लागू गर्न बहुत कठिनाइमा भएर जान्छ। त्यहाँ बाइबलले के भनेको छ? रोमीको पत्री 4 अध्यायको, मलाई यता अगाडिबाट पढ्नुहोस् न। रोमी किताब 4 अध्याय 19, 20, 21 पद। रोमी 4 अध्यायको 19, 20, 21 पदमा यता अगाडिबाट पढौँ त।
अनि विश्वासमा कमजोर नभइकन
अनि विश्वासमा कमजोर नभइकन प्राय
अनि प्राय 100 वर्षका हुनाले
100 वर्षको हुनाले
पहिले मरिसकेको
पहिल्यै मरिसकेको
आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई
मरिसकेको हालतलाई उनले ध्यान दिएनन्।
उनले ध्यान दिएन। अनि परमेश्वरको प्रतिज्ञाको
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
सम्बन्धमा विश्वास गरेर
अविश्वास गरेर
उनी लडखडाएन,
उनी लडखराएनन्, तर परमेश्वरलाई महिमा दिँदै
तर परमेश्वरलाई महिमा दिँदै ती विश्वासमा बलियो रहे।
ती विश्वासमा बलियो रहँदै
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको
उहाँले जे प्रतिज्ञा सारा र अब्राहमप्रति गर्नुभएको थियो
सो कुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी
सो कुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी
उनी पुरा निश्चयतामा रहे।
आज तपाईँ र म पनि यही प्रमाण है। हामी एउटा नक्सामा एउटा चिट्ठा खिच्नेको मात्रामा भएर हामी आउने होइन कि प्रभु यो सालभरि मैले कति ठुलो काम तपाईँको योजना मैले गर्नुपर्ने थियो नि त प्रभु, मैले त्यो काम पुरा गर्न सकिनँ नि प्रभु, मैले खालि आफ्नो स्वार्थ मार्न खोजेर गएँ नि प्रभु, मलाई माफ गर्नुहोस्, धन्दा धन्दा कसो, म त एउटा भाग्यको परिवारको मान्छे रहेछु र मलाई तपाईँले जीवन दिनुभयो। 2025लाई पार गरे पनि 26 सालभित्र म प्रवेश गर्दैछु। हे प्रभु, अब एउटा नयाँ जीवन लिएर म तपाईँको दौडलाई मैले पुरा गर्नेछु। प्रभु, तपाईँले दिएको प्रतिज्ञालाई मैले पुरा गर्नेछु। मैले कति जवान भाइलाई भने, यो संसारमा रहने बेलसम्म तपाईँले एजरालाई हेर्नुहोस्, एजरालाई, मलाई हेर्नुहोस् भन्दाखेरि फेरि मलाई भन्थ्यो त्यो अङ्कलले भन्नु होला, एजरालाई हेर्नुहोस् भन्ला भनेको। म सुक्खाले सेवा गरेको होइन नि केही। यो मान्छेले सुक्खाले सेवा गर्यो, यसको सबै कुरा यहाँ आन्ध्र पनि खोल्ने मौका यहाँ टुङ्गिसकेको छ यहाँ समय फेरि ल्याउनु। तर उसले लर्खरिएन अरे कि, यसको मतलब ढिला लट्याङ पट्याङ गरेन अरे कि। यहाँ ओल्याङ टोल्याङ कसले गरेको थियो बाइबलमा? कति यस्ता खाले विश्वास हुँदो रहेछ कि सङ्गतिको लागि जाने होइन सर, हिँडेको अहिले आउँछु म। को थियो त्यो अब्राहमको? अब्राहमको को थियो त्यो? लुत त नाम होला नि, अब्राहमको को थियो? भतिजो थियो। हेर्नु न, अनि ठाउँ पनि उसले कस्तो जग्गाको रोजेको हेर्नु न। पछि गएर उसको दशा कस्तो भएर जानु पर्यो। तर पनि प्रभु कति दयालु हुनुहुनेछ। है, तैँले यस्तै ठाउँ रोजी छैन, यो त यति नराम्रो संसारमा पापले भरिएर गएको संसार हो, छोरा निक्ली। हातमा छोपेर निकाल्दाखेरि पनि अझै यता उति गर्ने अरे। यसको मतलब बाइबलको हिसाबले ओल्याङ टल्याङ गर्ने अरे। हेर्दा यस्ता खालका विश्वास पनि त रहेछ नि त यहाँ बाइबल। दिनदिनै के जान्ने हो र भन्, आ हिँड के आउँछु भन्ने कि, आ जान्ने हो र भन्, दिनदिनै त्यसलाई जान्ने हो र जान्ने भनेर जाने हामी उहाँ। बिचरा प्रभु दयालु भएर स्वर्गदूतले हातले छोपेर बाहिर निकाल्दाखेरि पनि अझ के भन्दैछ, कसो कसो छोरी र बाउ त आएछन्, स्वास्नी त फेरि पछाडि फर्केर आबि त्यत्रो सम्पत्ति त्यहीँ छोडेर आयो भनेर। उसको जिन्दगीमा उसले परमेश्वरले बोलायो, यसलाई प्रतिज्ञा सोध्नुपर्छ। जब परमेश्वरले यो जग्गामा यति नराम्रो दुष्टले भरिएको छ नानी, आएर रोजेर आएर बसी त हालिस्, यहाँबाट त निक्ली भन्न भनेको हो कि है। उत्पत्ति किताब 19 अध्यायको 15बाट सुरु गर्नुहोस् त। उत्पत्ति 19 अध्यायको 15, 16, 17 पदमा।
अनि उज्यालो हुन लाग्दा
अनि उज्यालो हुन लाग्दा ती स्वर्गीय दूतहरूले
स्वर्गदूतहरूले लूतलाई यसो भन्दै हतार लगाए,
लुतलाई यसो भनेर हतार लगाए, उठ,
आफ्नी पत्नी र यहाँ भएका तिनका दुई छोरीहरूलाई
ती दुई छोरीहरूलाई लैजाऊ,
तिमी यस सहरको अधर्ममा
तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ।
हुनेछौ। अनि जब उनी अल्याङ टल्याङ
जब उनी अल्याङ टल्याङ गर्न लागे,
गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नुभएको
तिनीमाथि दया राख्नु भएको थियो।
ती मानिसहरूले तिनीहरूको हात, तिनकी पत्नीको हात,
तिनको र तिनको पत्नीको हात, छोराछोरीको हात पक्रेर
तिनका छोराछोरीको हात तिनलाई निकालेर
तिनलाई निकालेर
सहर बाहिर छोडिदिए।
सहर बाहिर छोडिदिए।
अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले, तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग,
यस्तो भयो, निकाले, उनले भने, आफ्नो प्राण बचाउनलाई भाग,
पछिल्लोतिर फर्केर नहेर, सारा पृथ्वीमा कहीँ नबस,
नहेर, कोही नबस,
भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ।
भागेर जाऊ, नत्र तिमी के हुनेछौ? भस्म हुनेछौ। तर यहाँ तल गएर हेऱ्यौँ भने नि यहाँ 26 पदमा गएर श्रीमतीले त हेरिन्, उनी के भएर गइन् भनेछ बाइबलमा?
तर तिनकी पत्नीले जो तिनका पछिल्लोतिर थिइन्, पछि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन्।
तिनकी पत्नीले तिनको पछिल्तिर थिइन्, पछि फर्केर हेरिन्, उनी त नुनको खाँबा भइन्। श्रीमान कहाँ गएर पछि गए फेरि? श्रीमान कहाँ गएर पछि गयो? 30 पदमा पढ्नुहोस् त, 30 पदमा।
अनि लूतले सोअरबाट निस्केर गए र पहाडमा बस्न लागे।
निस्केर गए अनि पहाडमा बस्न लागे।
अनि तिनका दुई छोरीहरू
तिनका दुईटा छोरीहरू तिनको साथमा थिए।
तिनको साथमा थिए। तिनले तिनी सोअरमा बस्न डराए।
तिनी सोअरमा बस्न डराए।
अनि तिनी एउटा ओढारमा बसे।
अनि तिनी एउटा ओढारमा बसे। बासे तिनी कहाँ गएर गए? ओढारमा गएर बसे। अब यहाँ यसको विद्रोह यहाँभित्र कति डर लाग्दो छ त। यो कलिङ नबुझेर के प्रतिज्ञालाई नबुझेर। परमेश्वरले त बिचरा दया भएर हात छोपेर निकालिदिएको हो कि होइन?
अहिले पनि जे गरे पनि गरेकै जा, पश्चाताप गरेर लि भन्न त पछाडिबाट भन्छ कि एउटा आत्माले। एउटा दाजु थियो कि उहाँ भन्नु, ए दाजु, तोहर मनम चिन्ता नाइ भा, कौन तरिका से तोहके परमेश्वर बचाइलस भन्। का करी भैया, दिन भर त ठीक मानला न, जब संझा का 5 बज जाला, के जाने कौन मनई आके पाछे से घसेडाला भन्छ पनि। हेर्नु, 5 बजेसम्म त मान्दो रहेछ क्या त्यो मान्छे। जब 5 बजेपछि एउटा को को मान्छेले आएर पछाडि घसेट्छ, हिँड भयो, धेरै होइन, एक गिलास खालस हिँड भन्न लान्छ अरे। निकाल्न त प्रभुले खोजेको हो नि, निकाल्न खोजेको हो कि होइन? हँ? निकाल्न त खोजेको हो, तर उसले के भन्छ, त्यहाँबाट के भन्छ, अब का करी जात है, एकै गिलास मार के आइ भन्न भन्छ। एक गिलासले मान्छ अब त्यसले? मान्दैन फेरि। हेर्नुहोस् त, एक गिलास खानसम्म मैनाका जस्ता बात हुन्छ अरे कि। हेर्नु न, कति मिठा कुरा आएको होला। त्यहाँबाट तीन गिलास थपेपछि अलिअलि बाघ जस्तो जे भने पनि रिस उठ्ने खाले हुन्छ अरे फेरि। जब छ गिलासमा पुगेपछि त चल भाइ, अब नानी, अब पल्टो जा, कुकुर आऊ, गोरु आऊ, जेसुकै आऊ। यस्तो दयनीय दशामा हाम्रो जिन्दगी बिग्रेर जाने कुरा रहेछ नि त त्यो है। यसै कारणले गर्दा प्रभुले हामीप्रति गरेको काम आज पुरा गर्न हामीले सकेनौँ। यस कारणले गर्दा आज बडो दीन बनेर, पश्चाताप बनेर, क्षमा मागेर, प्रभु के गर्ने, म यस्तै छु फेरि प्रभु भनेर हामीले माफ मागेर अहिले 12 बजेर उता हामी 26 सालभित्र नयाँ जीवन लिएर प्रवेश गर्ने, नत्र फेरि त्यही खालको जीवन लिएर गयो भने त्यो त खालि चिट्टा खिचेको जस्तो हो। त्यसले त्यो प्रतिज्ञाले तपाईँले मेरो जीवनमा काम बिचरा फर्केर फेरि पनि जानु पर्दैन। हँ? यस कारणले गर्दा हामी बडो होसियारी हुनुपर्ने कुरा यहाँ थियो देखाएको छ है प्रिय है। यस कारणले गर्दा प्रभुले अब्राहमको जीवनमा कति ठुलो काम गर्नुभयो है। उनले त्यो विश्वास देखेर, त्यो कुरामा उनले एउटा अडिग भएर उनले प्रभुको प्रतिज्ञालाई पर्खेर बसे है। उनको लागि इसहाक दिए है। इसहाक दिएको कारणले गर्दाखेरि आज हामी पनि कति ठुलो सन्तानको परिवार हामी बन्न सक्यौँ। अब्राहम, इसहाक, याकुबका परमेश्वर, जसलाई हामी 24 घन्टा आज तपाईँले मैले उहाँको चरणमा आएर उहाँलाई प्रणाम गर्ने सौभाग्य आज तपाईँले मैले पाएको है। अनि यो बाइबलमा किन यो पाठ तपाईँलाई मलाई दिएर गएको? यो तिमीहरू पनि यस्तै प्रकारको भएर जानु भनेर दिएको हुने है। यस कारणले बाइबलले के भनेको छ भनेपछि हिब्रू किताब 10 अध्यायको 36 पदमा पढ्नुहोस् त। हिब्रू किताब 10 अध्यायको 36 पदमा, हिब्रू 10 अध्यायको 36 पदमा, हिब्रू 10 अध्यायको 36।
परमेश्वरको इच्छा पुरा गरेर
अनि परमेश्वरको इच्छालाई पुरा गरेर
प्रतिज्ञा गरेको कुरा पाउनलाई
प्रतिज्ञा गरेको कुरा पाउनलाई तिमीहरूलाई के को खाँचो रहेछ? के को खाँचो रहेछ भन्यो? धीरजको खाँचो भनेको पर्खनीको कारण रहेछ कि पर्खनी। आज नभए भोलि होला नि त प्रभु, भोलि नभए पर्सि, सालभरि त प्रभुले धीरज गरेर पर्खनु भएन। अनि धीरज गरेको अर्थ के रहेछ फेरि तपाईँलाई मलाई एउटा गाउँले भाषाले धीरज भनेको पल भनेको रहेछ भन्न भन्नुभयो भनेको होला नि हामीले, होइन? तर त्यो धीरज किन राखिदिएको रहेछ यहाँ प्रभुले? दोस्रो पत्रुस 3 अध्यायको 9 पद पढ्नुहोस् त। दोस्रो पत्रुस 3 अध्यायको 9 पदमा, दोस्रो पत्रुस 3 अध्यायको 9 पद अलि चाँडोले।
कतिले ढिलाइ
अनि कतिले ढिलाइ गर्दै सधैँ झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो
अनि आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न,
तर कोही पनि नष्ट नहोस्,
तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर
सबैले पश्चाताप गर्नु भन्ने इच्छा राखेर
उहाँले हामीतर्फ धीरज
उहाँले हामीतर्फ धीरज देखाउनु भएको रहेछ। सबै मण्डलीले तँ राम्रो, तँ नराम्रो भनेको होइन, सबैले आफ्नो आफ्नो पापलाई मानिलिएर पश्चाताप गरेर, अनि पश्चाताप गरेपछि फेरि कस्तो जीवन? फेरि त्यही जीवन होइन, फेरि त्यही पहिलाको चाहिँ त्यो जीवन होइन। जब पश्चाताप गरिसकेपछि कुन जीवन लिएर हिँड्न भनेको छ बाइबलले है? कलासीको किताब 3 अध्यायको 9 र 10 पद पढ्नुहोस् त। कलासी 3 अध्यायको 9 र 10 पदमा।
एउटाले अर्कोसित झुट नबोल।
एउटाले अर्कोसँग झुट नबोला।
किनकि तिमीहरूले पुरानो मान्छेलाई
किनकि तिमीले पुरानो मान्छेलाई
त्यसका कामहरू समेत निकालिदिएका
त्यसको कामहरू समेत तिमीले निकालिदिएका छौ।
अनि नयाँ मान्छेलाई पहिरेका
अनि तिमीले नयाँ मान्छेलाई पहिरेका छौ।
जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप
जो सृष्टिकर्ताको स्वरूप अनुसार
ज्ञानमा नयाँ हुँदै
भोलिबाट के हुने भनेको छ? अब पुरानो मान्छे होइन, त्यसलाई भट निकालेर फालिदियो। अब भोलिबाट ओहो त्यही हो र भाइ हुन्, अँ कि त्यही हो दाइ, होइन कति राम्रो भएछ अचल त, अस्ति त साँचो प्रकारले उनले प्रस्ताव गरेका थिए। यस कारणले गर्दा उनको जीवनमा प्रभुले यति ठुलो काम भयो। यो तपाईँको मेरो गवाही हो। हँ? यस्तो खालको गवाही बनेर बल्ल त्यो प्रतिज्ञालाई तपाईँको मेरो जीवनमा काम गर्ने है। एफिसी 4 अध्यायको 23 र 24 पद पढ्नुहोस् त। एफिसी 4 अध्यायको 23 र 24 पद। एफिसी 4 अध्यायको।
र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ।
तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ।
अनि नयाँ मान्छेलाई पहिर।
अनि तिमीले नयाँ मान्छेलाई पहिर, जो चाहिँ स्वरूप अनुसार धार्मिकता
जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको।
साँचो पवित्रतामा के भएको रहेछ? अब सिर्जिएको भनेको नि पुरानो मान्छेलाई दफन गरिदिएको, पुरानो मान्छेलाई हृदयदेखि निकालेर फालिदिएको। जब अब नयाँ मान्छे परेपछि अब तपाईँको मेरो जीवनमा नयाँ जीवन लिएर, अब परिवारमा मिलेर, घर परिवारमा मिलेर, छरछिमेकीमा मिलेर हामीले प्रभुको सेवा गर्दै जाने है। यस कारणले गर्दा आज प्रभुले हामीलाई यो समय तपाईँलाई र मलाई दिनुभयो। यदि प्रतिज्ञा पाएर पनि यहाँ एकजना व्यक्ति छ है, यहाँ समय गइहाल्यो कि यहाँ कति कुराहरू छ, यहाँ मेट्दै मेटिएन। यहाँ एकजना व्यक्ति छ जसलाई 38 वर्षसम्म सबको मान्छे थिए, तर त्यसको मान्छे कोही पनि छैन। जब दूत आएर पानी छचल्काइदिन्थ्यो नि, हरेकको मान्छेले त्यहाँनिर खसालिदिन्थ्यो, त्यो मान्छे चङ्गाइ पाएर निक्लिन्थ्यो, तर उसको त कोही पनि मान्छे छैन। हात पनि छैन, खुट्टा पनि छैन, सिधै मुढो जस्तो छ, ढिका गएर बस्छ। अब फङ्गल्छु भन्ने बेला अर्को मान्छेले घचेटिदिन्छ। हेर्नुहोस् है, 38 वर्ष कुर्नु भन्ने कुरा यहाँ हो। हामीले 8 दिन होइन, 8 घन्टा 8 मिनट कुर्न सक्दैनौँ हामीले। माथिबाट हेरिराख्नु बिचरा सारा मान्छेले जीवन पाएर गए, तर त्यसको त मान्छे कोही पनि छैन। नजिकमा आएर सोध्छ, बाबु तिम्रो मान्छे कोही छैन? उसले भन्छ, मेरो कोही पनि छैन। सबको आफ्नो आफ्नो मान्छे छन्, उनीहरूले उसलाई घचेड्छन्, उनीहरूले जीवन पाएर जान्छन्, तर मलाई घचेड्ने मान्छे कोही पनि छैन, म के गर्ने प्रभु? प्रभुले यसो हेरेर, नानी तिम्रो विश्वासले तिमीले जीवन पाएका छौ, अब तिमी के गर्नु? 38 वर्षसम्म जो बसेका छौ नि यो दोरी कम्बलमा, बोराका थाङ्रा थाङ्री, यो लिएर तिमी घरतिर जाऊ। घर त गयो, चङ्गै त पाएर घर त गयो, पर्सि बिहान फेरि यसो घुम्दै आउँदा त उसलाई कहाँ भेटाएको छ? उसलाई कहाँ भेटाएको छ? यहाँ बाइबलले भन्दा मन्दिरमा भेटाएको छ क्या। मन्दिरमा त्यहाँ के को पाठ लगाउँदै थिए, कतै केही व्यवस्था हुन्छ कि भनेर उहाँ मन्दिरमा भेटाउँदै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। यहाँ तिमी चङ्गै पाएको मान्छे होइन र? अन्त हो नि, त्यो हो। एकचोटि विश्वास गरेर फेरि तिमीले त्यही काम गर्छौ भने पहिलाको भन्दा दशा तिम्रो दैनिक हुनेछ भनेर भनेको छ। यस कारणले गर्दा हामी पश्चाताप गरिसकेपछि हाम्रो जीवनमा दोहोरिएर आउनु हुँदैन। जब दोहोरिएर आउँछ नि, त्यसले त ठुलो नोक्सानी पुऱ्याउँछ त त्यो पनि है। यूहन्ना सुसमाचार 5 अध्यायको 14 पद पढ्नुहोस् त। यूहन्ना सुसमाचार 5 अध्याय 14 पद।
त्यसपछि येशूले त्यस मानिसलाई मन्दिरमा भेटाउनु
त्यसपछि येशूले त्यस मान्छेलाई मन्दिरमा भेटाउनु भयो अनि त्यसलाई भन्नुभयो, हेर,
त्यसलाई भन्नुभयो, तिमी निको पारिएका छौ,
तिमी निको पारिएका छौ,
अबदेखि उसो पाप नगर,
अबदेखि उसो तिमीले पाप नगर, नत्र त झन्
खराब कुरा तिमीमाथि आइलाग्छ।
खराब कुरा तिमीमाथि आइलाग्ने छैन। यस कारणले गर्दा अब्राहमले यो जीवनमा मसँग आउँछ भनेर उनले यति सचेत हिसाबमा उनले काम गरेर गए। उनले आफ्नो जीवनमा रहेको कुराहरू जस्तै पहिरो आए पनि उनले प्रभुको लागि हेरेर आफ्नो प्रतिज्ञालाई पुरा गर्दै गए। यही अब्राहमको सन्तान तपाईँ र म भनेपछि हामीले पनि यो प्रतिज्ञा पुरा गर्नलाई यस्तैबाट भएर तपाईँ र म जानुपर्छ। हामीलाई सुख पनि होला, दुःख पनि होला, कष्ट पनि आउला, रोदन पनि आउला, सुस्केरा पनि आउला, त्यो तर त्यसलाई सामना गर्दै गर्दै तपाईँ र म जानुपर्छ। हिब्रू किताब 11 अध्यायको 11 पद पुरुष त, हिब्रू 11 अध्यायको 11 पद। अब हामी सक्यौँ। हिब्रू 11 अध्यायको 11 पद।
विश्वासको द्वारा सारा आफैले
सारा आफैले पनि सन्तान गर्भधारण गर्ने बल पाइन्।
गर्भधारण गर्ने बल पाइन्।
उमेर ढल्किसकेको अवस्थामा
उमेर ढल्किसकेको अवस्थामा पनि बालक तिनले जन्माइन्, किनकि तिनले
बालक जन्माइन्। किनकि तिनले प्रतिज्ञा गर्नुहुनेलाई
प्रतिज्ञा गर्नुहुनेलाई,
विश्वासयोग्य मानिन्।
जसले प्रतिज्ञा गरेको थियो नि उनलाई कति ठुलो हेर्नुहोस् त विश्वास उनले राखिन्छ। एकचोटि के गरेको थिइन् उनी? हाँसेकी थिइन् त फेरि। तर जब उनको जीवनमा त्यो कुरा पुरा हुँदै आयो, उनको विश्वास बढ्दै गयो है। रोमीको पत्री 9 अध्यायको 9 पदमा पढ्नुहोस् त, रोमी 9 अध्यायको 9 पद। अब हामी सक्यौँ है। रोमी 9 अध्यायको 9 पदमा, रोमीको पत्री 9 अध्यायको 9,
वचन यो छ,
अनि प्रतिज्ञाको वचन यो छ,
यस समयमा म आउनेछु र
यो समयमा म तिमीसँग आउनेछु
साराको एउटा छोरा हुनेछ।
अनि साराको एउटा छोरा हुनेछ।
अनि यो मात्र होइन,
यो मात्र होइन,
तर रेबेका पनि जब एकजनाद्वारा
रेबिका पनि, हजुर,
जब एकजनाद्वारा
एकजनाको द्वारा,
हाम्रा पिता इसहाकद्वारा
हाम्रो पिता इसहाकको द्वारा
गर्भवती भएकी थिइन्,
गर्भवती भएकी थिइन्,
किनकि नानीहरू नजन्मिकनै कुनै फलो वा खराब नगरिकनै परमेश्वरको मनसाय चाहिँ चुनाव अनुसार स्थिर रहनु।
नजन्मिकनै नगरिकन नै मनुष्य चाहिँ परमेश्वरको चुनाव अनुसार उनीहरू के भएर रहेका थिए? स्थिर भएर बसेका थिए। यसै कारणले गर्दा यो प्रतिज्ञालाई तपाईँले मैले हेलचक्राइ गरेर होइन है, बडो डरको साथमा रहेर हामीले यो प्रतिज्ञालाई पुरा गर्दै जानुपर्छ। बल्ल त्यो के हुन्छ भने त्यो अनन्तको जीवन हुन्छ भनेर भन्नुहुन्छ। सालभरि तपाईँलाई मलाई यति आशिषको जीवन बित्दै जान्छ। परिवारमा पनि तपाईँलाई मलाई यति ठुलो मेलको जीवन दिएर जान्छ है। अब हामी पहिले हुन्न 2 अध्यायको 25 पद पढेर अब हामी यहीँ राख्यौँ है। 40 हुन लागिसक्यो हेर्नुहोस् है।
अनि जुन प्रतिज्ञा
अनि जुन प्रतिज्ञा
उहाँले हामीसित गर्नुभएको छ,
उहाँले हामीसँग बाँड्नु भएको छ
त्यो यही हो, अनन्त जीवन।
त्यो यही हो, अनन्त जीवन। यसको मतलब त्यसलाई ठिक तरिकाले तपाईँले मेरो जीवनमा लागू गर्यौँ भने नि के मिल्दो रहेछ भनौँ, के मिल्दो रहेछ भन्यो भन्नु न, अनन्तको जीवन, रुनीको जीवन होइन, अनन्तको जीवन, एकदम आनन्दको जीवन भन्न भनेको। अब हामी धेरै छौँ, हामीले छोटो छोटो प्रकार अरू लम्बा चौडाको कुरा लानु भएन। हामी दीन र नम्र बनेर बडो पश्चातापी भएर हामीले प्रभुसँग क्षमा मागेर आजबाट उसो जे गरे गरे प्रभु मलाई क्षमा गर्नुहोस्, माफ गर्नुहोस्, मैले एउटा नयाँ जीवन लिएर अब म 2026 सालभित्र प्रवेश गर्दैछु प्रभु। यो प्रतिज्ञा प्रभुसँग बाँधेर अब तपाईँले मैले पुरा गर्दैछु है। प्रभुले आफ्नो वचनमा आशिष दिएको छ।